एक जुनी सयौं जीवन। विश्व सिनेमाको 100 वर्षभन्दा लामो इतिहासमा केही त्यस्ता कलाकार निस्किए जसले संसारभरका कलाकारलाई प्रभावित पारे। चार्ली च्याप्लिनदेखि मार्लन ब्रान्डोसम्म यी कलाकारको चर्चा संसारभरका कलाकार, लेखक, निर्देशकहरूले गरेको पाइन्छ। तपाईँ कुनै त्यस्ता कलाकारबाट प्रभावित हुनुभयो कि? संसारका महान कलाकारका कलाबाट म प्रभावित भएको छु। म विश्व सिनेमाको दर्शक र त्यसमा रस बसेको व्यक्ति भएकाले राम्रो कामको प्रभाव नहुने कुरै भएन। विश्वका धेरै धेरै त्यस्ता कलाकारको प्रतिभाको प्रशंसक भएको छु। विभिन्न समयमा आएका कलाकारले विभिन्न भूमिकामा प्रभावशाली अभिनय गरेको पाएको छु। एकजनाको मात्रै नाम लिन गाह्रो छ। हलिउडको कुरा गर्नुपर्दा Marlon Brando, Jack Nicholson, Robert De Niro, Al Pacino, Robert Williams यी सबै राम्रा अभिनेता हुन्। यी सबैले आफ्नो प्रभाव छाडेका छन्। अभिनयको कुरा गर्दा म कुनै एकजनाको डाइहार्ड फ्यान त भइनँ, तैपनि केही कलाकार उल्लेखनीय लागेका छन्। सबभन्दा उल्लेखनीय लागेकामा एकजना मार्लन ब्रान्डो हुन्। जीवनको उत्तरार्धमा उनी एकदमै सन्की कलाकार पनि मानिए। पछि उनी आफ्नो वास्तविक जीवनमा पनि एकदमै विद्रोही किसिमले बाँचे। आदिवासी महिलालाई बिहे गरे। आदिवासीलाई हलिउडले गरेको व्यवहार राम्रो नभएको र पर्दामा उनीहरूलाई राम्रो तरिकाले चित्रण नगरेको भनेर उनले ओस्कार अवार्ड बहिष्कार गरे। गडफादरका लागि पाएको उत्कृष्ट अभिनेताको ओस्कर बहिष्कार गर्दा उनले आफ्नो मन्तव्य पाठ गर्न पनि आदिवासी महिलालाई नै पठाए। त्यसैले मलाई ब्रान्डोको धेरै पक्ष प्रशंसनीय लाग्छन्। मलाई सिल्भेस्टर स्टालोन पनि विशेष लागेका कलाकार हुन्। Robert De Niro, Al Pacino जस्ता आफ्नो समयका कलाकारितामा कहलिएका अभिनेता हलिउडमा लामो समयसम्म चले। यी अभिनेताको तुलनामा स्टालोन अलि बेग्लै लाग्थे। उनले आफ्नो विशेषता जस्तो जिउडाल, हावभावलाई दृष्टिगत गरी रकी जस्तो फिल्म आफै लेखे। फर्स्ट ब्लड जस्तो फिल्ममा खेलेर आफ्नै जनरा सिर्जना गरे। उनको यो शैली र जनराले हलिउड लगायत संसारभर धेरै फिल्म मेकर र कलाकारलाई प्रेरित गरेको छ। कलाकारको एउटा बेग्लै छवि स्थापित गर्न स्टालोन सफल भए। हलिउडको पछिल्लो पुस्ताको कुरा गर्ने हो भने Brad Pitt, Leonardo DiCaprio, Matthew McConaughey, Jim Carrey, Denzel Washington लगायत कलाकार छन्। लामो करियर भएका कलाकारलाई हेर्दा उनले सुरु कहाँबाट, कस्ता भूमिकाबाट र कुन शैलीबाट गरेका थिए र कालान्तरमा के कस्तो काम गरिरहेछन् भन्ने कुराले कलाकारका रूपमा उनको विकास कसरी भइरहेको छ भन्ने थाहा हुन्छ। यी कलाकारको कलाकारितामा समयसँगै निखार आएको देखिन्छ। अझ यिनीहरूको विशेष के लाग्छ भने यिनले आफैले निर्माण गरेका फिल्म यिनले खेलेका फिल्मभन्दा बिल्कुल भिन्दै पनि म पाउँछु। उदाहरणका लागि ब्राड पिट आफै खेलेका फिल्म एक प्रकारका थिए भने जब उनी निर्माता भए उनले नितान्त बेग्लै शैलीको 12 इयर्स अ स्लेभ जस्तो फिल्म निर्माण गरे। त्यसैले मेरो मान्यता कलाकार, उसको कलाकारिता र उसले पस्किने सिर्जना समयअनुसार इभल्भ हुँदै जानुपर्छ भन्ने छ। छिमेकी भारतका फिल्म र कलाकारले तपाईँलाई कतिको प्रभावित पारे? भारतका पनि केही फिल्म र कलाकार मन परे। म हिन्दी फिल्म फाटाफुट्टा मात्र हेर्थेँ। विशेष गरी त्यस बेलाका बेग्लै धार भनिने फिल्म हेर्थेँ। त्यस बेलाको मनोविज्ञानका हिसाबले अर्ध सत्य मलाई मन परेको थियो। यो फिल्म मलाई किन पनि याद छ भने भारतमा कलेज पढ्दै गर्दा योजना बनाएरै दिल्लीमा यो फिल्म हेरेको थिएँ। गोविन्द निहलानीले यसको निर्देशन गरेका थिए। ओम पुरी र स्मिता पाटिलको अभिनय त्यस बेलाका मूलधारका कलाकारको भन्दा फरक लागेको थियो। त्यस्ता फिल्मप्रति म बढी आकर्षित हुन्थेँ। 80को दशकमा गोविन्द निहलानी, बासु चटर्जी र पछि आएर महेश भट्टका फिल्म पनि हेर्थेँ। त्यो समयमा ती निर्देशकका फिल्म अमिताभ बच्चनका ब्लकबस्टरभन्दा फरक थिए। पछि त महेश भट्ट हलिउडबाट प्रेरित व्यावसायिक फिल्मतिर लागे। हिन्दी फिल्म मैले धेरै हेरेको भारतमा हुँदा नै हो। नसरुद्दिन शाह र ओम पुरीका फिल्म हेर्दा हेर्दै अमोल पालेकर र फारुख शेख दुईजना कलाकार आए, जसलाई लिएर न पुरा व्यावसायिक न पुरा आर्ट खालका फिल्म बन्थे। म यिनका फिल्म पनि हेर्थेँ। उनीहरू त्यसबेला भारतको मध्यम वर्गका प्रतिनिधि मानिन्थे। उनीहरूका फिल्म लार्जर देन लाइफ पनि होइन, नसरुद्दिन र ओम पुरीका जस्ता अति यथार्थवादी पनि होइन। सानोतिनो सामाजिक समस्या विषयलाई लिएर बनाइएका ती फिल्म मनोरञ्जक पनि हुन्थे। यस्ता फिल्म पनि मलाई स्वाद लाग्थ्यो। बलिउडका कुनै कलाकार विशेषको प्रशंसक हुनुभयो? भारतमा मेरो व्यक्तिगत लगावभन्दा पनि भारतीय चलचित्रमा उनीहरूले बनाएको उदाहरणीय स्थानका कारण दुईजना व्यक्तिको प्रशंसक हुँ। बेग्ला बेग्लै पुस्तामा बेग्ला बेग्लै शैलीबाट, एउटा अमिताभ बच्चन, अर्को शाहरुख खान। अमिताभ बच्चनको निरन्तरता नै काफी छ। हरेक उमेरमा यति व्यस्त र सफल हुनु चान्चुने कुरा होइन। उनीहरू दुवैको करियर ग्राफ उदाहरणीय छ। सफलता, लोकप्रियता र आफूलाई प्रस्तुत गर्ने शैलीका हिसाबमा यी दुईजना विशेष छन्। हलिउडका फिल्म मेकरमा तपाईँलाई प्रभावित पार्ने कोही छन्? मलाई जेम्स क्यामरुनको कल्पनाशीलता मनपर्छ। टर्मिनेटर होस्, टाइटानिक होस् वा अवतार, सबैमा उनको कल्पनाशीलता र कुशलता देखिन्छ। तर म कुनै निर्देशकलाई पछ्याएर उसको फिल्म आयो अब हेर्छु भन्ने खाले दर्शक चाहिँ होइन। म फिल्मलाई नै हेर्छु। हरेक निर्देशकको फिल्मलाई फरक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटै निर्देशकको कुनै फिल्म मनपर्छ र अर्को मन नपर्न सक्छ। हलिउडमा पनि पछिल्लो 15 वर्षमा धेरै परिवर्तन आएको छ। फिल्म मेकिङ, फिल्मका विषय, प्रस्तुतिका शैली, फिल्म भ्युइङका पनि ठूलो परिवर्तन आएको छ। कसका लागि फिल्म बनाउने भन्नेमा परिवर्तन आएको छ। ओटिटीले अर्को खाले परिवर्तन ल्याएको छ। फिल्म हलमा धेरैजना भएर हेर्ने कुराबाट घरमा एक्लै ल्यापटप र फोनमा हेर्ने चिज बन्दै गएको छ। हलिउडका चर्चित निर्देशकमा म क्विन्टिन टोरेन्टिनोको शैलीबाट प्रभावित छैन। उनी हिंसाको ज्यादै महिमामण्डन गर्छन्। उनी पहिले भिडियो पार्लर चलाउँथे। फिल्म हेर्दा हेर्दै फिल्म लेखक निर्देशक बनेका हुन्। उनको आफ्नै एउटा जनरा छ। उनका फिल्मले अहिले पनि 80 र 90को दशकका फिल्मको शैली पछ्याइरहेका छन्। तैपनि उनका चलचित्र हालसम्म सफल छन्। म व्यक्तिगत हिसाबबाट उनको प्रशंसक नभए पनि उनको शैलीको कदर चाहिँ गर्छु, किनभने म फिल्म मेकिङको कुनै सिद्धान्त वा गणित हुँदैन भन्नेमा विश्वास गर्छु। हरेक चिजमा, चाहे त्यो राजनीति होस् वा कला, सबभन्दा बढी को सफल भएको छ भने जसले आफ्नो नियम आफै बनाएको छ। अरूले बनाएको नियम पछ्याउनेले नयाँ सिर्जना गर्न सक्दैन। पिकासो वा दा भिन्चीले कुनै पेन्टरको नियम मानेर चित्र बनाएका होइनन्। माइकल एन्जेलोले पनि होइन। नियम पछ्याउनेहरू अक्सर राम्रा कलाकार त हुन्छन्, तर महान हुन सक्दैनन्। कार्ल मार्क्सले कसैको नियम फलो गरेका होइनन्। स्रोत त कतै कतैबाट लिए होलान्, महात्मा गान्धीले होइन, नेल्सन मण्डेलाले होइन, मार्टिन लुथर किङले होइन। त्यसकारण यिनीहरू एकदमै इनोभेटिभ लिडर्स कहलिए। माओ त्सेतुङले मार्क्स र लेनिनका सिद्धान्तमा आधारित रहे पनि चीनका लागि भनेर आफैले त्यसमा नवीन विषय ल्याए। अरू नेता त यिनका फलोअर हुन्। कलामा पनि त्यही हो। कोही आउँछ जसले चलिरहेको नियमलाई भत्काउँछ, अरूले उसलाई पछ्याउन थाल्छन् अनि त्यही नियम बन्न जान्छ। कालान्तरमा फेरि अर्को कोही आउँछ जसले यो नियम भत्काएर नयाँ सिर्जना गर्छ। यो क्रम चलिरहन्छ, चलिरहनुपर्छ, चलिरह्यो भने नवीनता आइरहन्छ। अहिले हलिउडमा क्रिस्टोफर नोलान, आङ लीहरू छन्। स्पिलबर्ग, मार्टिन स्कोर्सेजी त भइहाले। नोलानको इन्सेप्सन मलाई गजब लागेको हो। आङ लीले पनि ताइवानबाट गएर हलिउडमा लाइफ अफ पाई जस्तो फिल्म बनाए। तपाईँ आफैलाई चाहिँ एउटै सूत्रमा बनेका धेरै फिल्ममा काम गर्दा कस्तो अनुभूति हुन्थ्यो? एउटै बाटोमा घुमी घुमी हिँडिरहँदा रिङ्गटा चले जस्तो भयो कि भएन? सुरुवाती 12 वर्ष जस्तो समयसम्म हामी सही ढङ्गले सान्दर्भिक तरिकाले काम गरिरहेका थियौँ, तर एउटा बिन्दुमा आइपुग्दा हामीले उठाइरहेका कुरा दोहोरिन थाले झैँ लागेको थियो। हाम्रो पस्किने शैली पनि समय सापेक्ष नभएको हो कि जस्तो अनुभव हुन थालेको थियो। सुरुको 10-12 वर्षपछि हाम्रो छिमेक र आसपासमा पनि फिल्म मेकिङको शैलीमा परिवर्तन आइरहेको थियो, प्रस्तुति फरक हुन थालेको थियो, तर हामी त्यही पुरानै ढाँचा र शैलीमा चलिरहेका थियौँ। यो बिन्दुमा आइपुग्दा मलाई हामी समय सापेक्ष हुन छाडेको र दर्शकको परिवर्तित स्वादसँग बिस्तारै मेल खान छाडेको अनुभव भइरहेको थियो। तर फेरि फिल्म मेकिङलाई निरन्तरता दिइरहन पनि आवश्यक थियो। यत्तिकै छाडिहाल्ने कुरा हुँदैन थियो। एकैपटक परिवर्तन गरिहाल्न सम्भव पनि थिएन। एउटा शैलीमा फिल्म बनाइरहेका मेकरलाई अर्को शैलीमा जान गाह्रो हुने रहेछ। पहिले राम्रो फिल्म बनाइरहनुभएका कतिपय फिल्म मेकरले शैली परिवर्तन गर्न सक्नु भएन। उहाँहरू बिस्तारै फिल्म मेकिङबाट हराउनुभयो। प्रविधिको परिवर्तनलाई समयअनुसार आत्मसात गर्न नसकेर पनि त्यस्तो भयो। तर फेरि उस्तै देखिने सबै फिल्म मिन रूपमा हेर्ने हो भने उस्तै हुँदैनन्, पात्र उस्तै हुँदैनन्। मैले महाराजादेखि मजदुर हुँदै समाजमा भएका धेरै पेसा, वर्ग र समुदायलाई प्रतिनिधित्व गर्ने पात्रको भूमिका निर्वाह गर्ने मौका पाएँ। यी भिन्न भूमिकाका लागि भिन्न हावभाव र प्रस्तुति आवश्यक पर्छ नै। महाराजा र भरियाले बोल्ने शब्द एउटै हुँदैनन् भने बोल्ने हावभाव पनि एउटै हुँदैन। प्रोफेसर र गाउँको किसानको बोल्ने शैली एउटै हुँदैन। कुनै चरित्रको शैली कसरी निर्माण हुन्छ, उसको पृष्ठभूमि के हो, अध्ययन र बुझाइ के हो भन्ने कुराले उसको अभिव्यक्तिको शैलीमा ठूलो भूमिका निर्वाह गरेको हुन्छ। यी कुरालाई नबुझिकन सबै उस्तै भन्न मिल्दैन। अभिनयमा कुनै भूमिकामा देखिनु एउटा चुनौती हो भने त्यसमा विश्वसनीय हुनु अर्को चुनौती हो। हाम्रा चलचित्र व्यावसायिक र अतिरञ्जित किसिमका हुन्थे र विशेष गरी मेरा चरित्रलाई लार्जर द्यान लाइफका रूपमा प्रस्तुत गरिएका हुन्थे। त्यो मेरा लागि झनै चुनौतीको विषय थियो। त्यस्तो चरित्रमा अतिरञ्जित ढङ्गले प्रस्तुत हुँदा पनि विश्वसनीय देखिनु अझै ठूलो चुनौती हो। झन्डै 3 दशकको अवधिमा तपाईँलाई एउटा कलाकारका रूपमा आफ्नो विकास चाहिँ कत्तिको भयो जस्तो लाग्छ? त्यो नभएको भए म यति लामो समयसम्म टिक्ने थिइनँ। समयक्रममा आउने परिवर्तनसँग एउटा कलाकारलाई लामो अवधिसम्म टिकिरहन गाह्रो हुन्छ। मेरो कलाकारिताको 12-15 वर्षपछि फिल्म मेकिङमा एक खाले परिवर्तन बिस्तारै देखिँदै थियो। अर्को पाटो के छ भने दर्शकले रुचाएको कुनै कलाकार फिल्ममा हुँदैमा समग्र फिल्म नै राम्रो हुन्छ भन्ने हुँदैन। यी दुई फरक कुरा हुन्। अहिले कुनै कलाकारभन्दा पनि फिल्मको कन्टेन्ट र प्रस्तुति नै महत्त्वपूर्ण हुँदै आएको छ। तर अवश्य पनि राम्रो कन्टेन्टमा आफूले रुचाएको कलाकार पनि हुँदा सुनमा सुगन्ध भइहाल्छ। पहिले कोही नयाँ कलाकार आउँदा चर्चा अवश्य हुन्थ्यो, दर्शकलाई नयाँ स्वाद पाए जस्तो पनि हुन्थ्यो, तर निरन्तर त्यो चर्चाको ग्राफ माथि जान गाह्रो हुन्थ्यो। नयाँ कलाकारको सुरुवात प्रशंसनीय भए पनि बिस्तारै कम हुँदै जाने पनि देखियो। त्यस दौडमा म आफूलाई भाग्यमानी ठान्छु कि लामो समयसम्म प्रत्येक वर्ष मेरा 8 देखि 12 वटासम्म फिल्म रिलिज हुँदा र मेरै फिल्म एक आपसमा जुधिरहँदा पनि निरन्तरता दिइरहन पाएँ। 2050-51 सालतिर स्कुलबाट भागेर फिल्म हेर्न पुग्दा दमौलीका 3वटा फिल्म हलमा कहिलेकाहीँ त सबै तपाईँले अभिनय गरेका फिल्म हुने गरेको मलाई सम्झना छ।
त्यतिबेला कहिलेकाहीँ सोच्थेँ, म यति धेरै एक्सपोज भइसकेँ, यति धेरै फिल्ममा देखिसकेँ, तैपनि स्याचुरेसनमा पुगेको छैन। अब यसलाई हेर्न पुग्यो, अति भयो भन्ने हुनुपर्ने, किन त्यस्तो भइरहेको छैन भनेर म आफैलाई प्रश्न गर्थेँ। हरेक वर्ष जस्तो 10-12 वटा फिल्म आउनु भनेको त कलाकार ओभर एक्सपोज हुनु हो नि। तैपनि मलाई लिएर फिल्म बनाउन रोकिएको थिएन। समयसँगै त्यो किसिमको स्टारडम हराउँदै गए जस्तो महसुस हुन्छ। भारतमा चाहिँ त्यो प्रथा अझ प्रबल नै छ। मलाई त्यो प्रथा हामी कहाँ पनि रहिरहनुपर्छ भन्ने लाग्छ। यसको मतलब एउटै मान्छेको स्टारडम सधैँ रहनुपर्छ भनेको होइन, तर एउटाको समय गयो भने त्यो स्थानमा त्यही प्रभावका साथ अर्को कलाकार आउनुपर्छ। एउटा जनरल रिटायर्ड भयो भने अर्को आउँछ, एउटा शासक विस्थापित भयो भने अर्को आउँछ, एउटा धावकले एक समयसम्म मसाल लिएर दौडन्छ, ऊ आफ्नो तय बिन्दुमा पुगेपछि त्यसलाई लिएर दौडिने अर्को धावक चाहिन्छ। अग्रजको सफलता र महानतालाई सम्मानित ठाउँमा राख्दै स्टारडमको टर्च लिएर अगाडि दौडिने अर्को व्यक्ति आउनुपर्छ। त्यसो भयो भने मात्र समग्र चलचित्र क्षेत्र त्यसको विकासको सम्भावना जीवित रहन्छ। हामी कहाँ त्यो मसाल लिएर दौडिने व्यक्तिको ग्याप भइरहे जस्तो लाग्छ। अहिलेका कलाकारमा तपाईँ कसमा अलि बढी सम्भावना देख्नुहुन्छ? यो प्रश्नको सजिलै उत्तर दिन सकिँदैन। अबको समयमा फिल्म उद्योगलाई विस्तार गर्न, धेरैभन्दा धेरै दर्शकसम्म पुग्न र हाम्रो फिल्ममा विविधता ल्याउन हामीले एउटा मात्रै स्टार खोजेर हुँदैन। पहिले र अहिलेको स्थिति, बजार र दर्शकको चाहनामा पनि फरक आए जस्तो लाग्छ। स्टारडम र कलाकारले पाउने भूमिकामा पनि निकै फरक आए जस्तो लाग्छ। त्यसैले अबको समयमा हामीलाई दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की जस्ता कलाकार मात्र होइन, प्रदीप खड्का र अनमोल केसी जस्ता कलाकार पनि चाहिन्छ। समग्र उद्योगको विकासका लागि अरू सम्भावना बोकेका युवाको पनि खाँचो पर्छ। चलचित्र क्षेत्रलाई बृहत चलायमान बनाउन आजको समयमा विभिन्न विषयवस्तु र उद्देश्य बोकेका चलचित्र निर्माण हुनुपर्छ। विशुद्ध मनोरञ्जनात्मक उद्देश्य मात्रै बोकेका पनि बन्नुपर्छ, गहकिला विषयवस्तु बोकेका पनि बन्नुपर्छ र ऐतिहासिक विषयका फिल्म पनि बन्नुपर्छ। र त्यसका लागि विविधता बोकेका निर्देशकदेखि कलाकारसम्मको आवश्यकता पर्छ। त्यसैले मेरो दृष्टिकोणमा सबैको आफ्नो आवश्यकता र विशेषता हुन्छ। तुलना गर्नु ठिक हुँदैन। व्यक्तिगत रूपमा कसैलाई कोही राम्रो लाग्छ, तर चलचित्र उद्योगका लागि सबैको आवश्यकता हुन सक्छ, किनकि विभिन्न विषयवस्तु र सोचका साथ चलचित्र निर्माण गर्ने हो भने सबै खाले भूमिकामा एकैजना व्यक्ति फिट नहुन सक्छ। उदाहरणका लागि भोलि कसैले भीमसेन थापामाथि फिल्म बनायो भने त्यसमा अभिनय गर्न जान्ने मात्रै कलाकार भएर हुँदैन, कता कता उनी जस्तै देखिने व्यक्तित्वमै त्यो छाप भएको व्यक्ति चाहिन सक्छ। चलचित्रमा अभिनयका साथै बाहिरी आवरण र जिउडालले पनि आफूले निर्वाह गर्ने चरित्रलाई न्याय गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अभिनेत्रीमा चाहिँ के कस्तो विशेषता देख्नुहुन्छ? अभिनेत्रीमा उहाँले राम्रो गर्नुभयो भनेर मैले तोकेर नाम लिन सक्दिनँ, तर जो अभिनेत्रीहरू लामो समय नेपाली फिल्म क्षेत्रमा निरन्तर सक्रिय भइरहनुभयो उहाँहरूप्रति मेरो हृदयमा धेरै ठुलो सम्मान छ। जस्तो मौसमी मल्ल, विपना थापा, करिश्मा मानन्धरदेखि रेखा थापासम्म उहाँहरूले नेपाली परिवेशमा नेपाली फिल्म क्षेत्रमा काम गरिरहनुभयो। एक त चलचित्र क्षेत्रमा कुनै पनि कलाकार लामो समय टिकिरहनु ठुलो चुनौती हो, त्यसमाथि पनि अभिनेत्रीहरूका लागि यो झनै गाह्रो कुरा हो। बरु मेरो दृष्टिकोणमा अहिलेको पुस्तालाई अलि सहज छ। विगतको तुलनामा अहिले कलाकारका लागि संलग्न हुने क्षेत्र फराकिलो भएको छ। देश विदेशमा विभिन्न कार्यक्रम हुने गर्छन्। विज्ञापन, म्युजिक भिडियो, सोसल अपिरियन्सेस र त्यसमाथि सोसल मिडिया त छँदैछ। हामी चलचित्र क्षेत्रमा आउँदा सुरुमा 10-15 वर्ष खालि चलचित्रमा मात्रै काम हुन्थ्यो। तपाईँले फिल्ममा कपाल पालेर आउनुभयो। तपाईँलाई फलो गर्ने युवाको सङ्ख्या नेपालमा ठुलो भयो। कपाल पाल्ने ट्रेन्ड तपाईँले चलाउनु भयो नि? हो, तर मलाई त्यस्तो ट्रेन्ड होला भन्ने थाहा थिएन। 90को दशकमा म चलिसकेपछि जति पनि नयाँ हिरो आए नि कपाल पालेर आए। हिरो हुन कपाल पाल्नै पर्छ कि जस्तो भयो। श्रीकृष्णदेखि रमेश उप्रेतीसम्मले कपालै पाले। मैले चाहिँ हिरो हुन वा फिल्म खेल्न भनेर कपाल पालेको होइन, स्कुल कलेज पढ्दैदेखि पाल्थेँ। लेखक बसन्त थापाले लेख्नुभएको छ हिमाल म्यागजिनको उहाँको स्तम्भमा नेपालीको चरित्रबारे, लामो कपाल पालेको कोही देखे कि राजेश हमाल जस्तो भनिहाल्ने। त्यो बेला पुलिसले युवाहरूको लामो कपाल काट्ने पनि गरेको थियो। पुलिसले कपाल काटेको मैले पनि थाहा पाएको हुँ। कपाल पाल्दैमा कोही खराब काम गर्ने हुने त होइन, तर प्रहरीले धेरैजसो गुन्डागर्दी, चोरी चकारीमा रहेका मान्छेले कपाल पाल्ने गरेको पाइएको बताउँथ्यो। तपाईँलाई स्कुलमा कपाल पाल्ने छुट थियो? म पाल्थेँ। कपाल अलि लामै नभइन्जेल बुवाले पनि केही भन्नु हुँदैन थियो। अति भएपछि अब त कपाल काटै, म अफिसबाट आउँदा कपाल काटेको हुनुपर्छ भन्नुहुन्थ्यो। बाल्यकालदेखि कहिले ठुटै कपाल पारिनँ। बुवाले भनेपछि अलिअलि छोट्याउँथे। एक फेर चाहिँ नाइले कपाल छोट्यायो। मलाई कति धेरै काटिदियो भन्ने लागिरहेको थियो। म घरमा थिएँ। बुवा अफिसबाट आएर मैले तँलाई आज कपाल काट भने होइन भन्नुभयो। मलाई लागिरहेको थियो मेरो कपाल बुच्चै पारिदियो, तर बुवाले काटेकै देख्नु भएन। बिहानभन्दा पनि बढी कराउनु भयो। मलाई पनि रिस उठेर पुरै मुडुलो बनाएर आएँ। बुवा त स्तब्ध हुनुभयो। बुवा आमा बिते मात्रै त्यसरी कपाल काटिन्छ, के गरेको तैँले भन्नुभयो। भनेपछि त यो पहिचानसँगै जोडिएको कुरा हो? हो, सानैदेखि हो। चलचित्र अधिकारमा तपाईँ पुलिस इन्सपेक्टरको भूमिकामा लामो कपालसहित देखिनुभयो। कलाकारको व्यक्तित्व बढी हावी भइदिँदा चरित्रको वास्तविकता चाहिँ फिका हुँदैन? त्यो बेला हामी कहाँ मात्रै होइन, विशेष गरी त्यो उपमहाद्वीपमा चलेको प्रथा त्यही नै थियो।
चरित्र जुनसुकै निर्वाह गरे पनि त्यहाँ हिरोइजम हुन आवश्यक थियो। चरित्र भरियाको छ भने पनि निरीह भरिया भएर मात्र हुँदैन थियो, त्यहाँ हिरोइजम नै देखिनु पर्थ्यो। मजदुर, पुलिस इन्सपेक्टर जे भए पनि हिरोइजम देखिनै पर्थ्यो। हिरोले एक समय जति निरीह भए पनि आँसु बगाए पनि अन्त्यमा त्यो आँसु आक्रोश वा बदलाको आँसु हुनै पर्थ्यो। त्यस समयको व्यावसायिक फिल्ममा लार्जर द्यान लाइफ प्रस्तुत हुनै पर्थ्यो। त्यसरी कलाकारिता प्रदर्शन गर्नु एउटा कलाकारका लागि चुनौती हो। एक्लैले 50 जनालाई धाल्न सक्छ भन्ने विश्वास दिलाउनु या अगाडि भएको रुखलाई नै उखेल्न सक्छ भनेर ढुक्क बनाउन सक्नु सजिलै सबैले गर्न सक्ने कुरा होइन। यसमा अभिनय मात्र भएर हुँदैन, कलाकारको व्यक्तित्वको भूमिका यसमा मुख्य हुन्छ। समयसँगै त्यसमा परिवर्तन आउँदै गयो, अहिले त्यो आवश्यक छैन। दोस्रो कुरा, हामीले मानिलिउँ भरिया जस्तो फिल्म बनाउँदा त्यो कुनै एकजना भरियाको जीवनको डकुमेन्ट्री बनाएको होइन। भरिया जस्तो चलचित्र बनाउँदा हाम्रो उद्देश्य कहीँ न कहीँ चलचित्रले भरियाको जीवन र समाजबारे केही प्रकाश पनि पारोस्, साथै मनोरञ्जन र प्रेरणादायी पनि बनोस् भन्ने हुन्थ्यो। भलै त्यसको प्रस्तुति अतिरञ्जित नै किन नहोस्। हामीले गम्भीर सामाजिक विषयलाई पनि मनोरञ्जक रूपमा पेश गर्ने शैलीमा काम गरेका हौँ। यही शैलीका कारण हाम्रा चलचित्र धेरै दर्शकसम्म पुग्न सके र दर्शकले मन पराउनु भयो। उदाहरणका लागि चितवनको टाँडीमा भएको भरिया चलचित्रको प्रिमियरमा म पुग्दा हजारौँ दर्शकको भिड छिचोल्दै एकजना भरियाकै रूपमा कार्यरत व्यक्ति म समक्ष आएर, बाबु तपाईँले त हामी जस्तै भएर चलचित्रमा खेल्नुभएछ भनेर अपनत्व देखाउनु भएको थियो। मेरा लागि योभन्दा ठुलो प्रशंसा र पुरस्कार के हुन सक्छ? हामीले यथार्थ पात्रलाई जस्ताको तस्तै प्रस्तुत गर्न खोजेको हो भने यस किसिमको दर्शक पाउन सम्भव हुँदैन थियो नि कि? प्रकाश थापाले तपाईँलाई अधिकारमा कपाल काट्न भनेको तर तपाईँले नमानेको भनेर भन्नुभएको छ। एक फेर अन्तर्वार्तामा मैले यो कुरा सोच्दा उहाँले भन्नुभएको थियो, यो कुरा सोद्धा मैले काट्न भनेको हुँ, किन काटेन उसैलाई सोध्नु। हो, त्यति बेला मैले कपाल काट्न आवश्यक देखिनँ। आफ्नो दोस्रो फिल्ममा एकदमै सानो कपालमा आउन पनि तयार थिइनँ, किनकि मलाई यति थाहा थियो कि भारतीय फिल्म या नेपाली फिल्ममा हिरोको व्यक्तित्वले भूमिका खेल्छ, किनकि त्यो पुलिस इन्सपेक्टर खालि त्यो पुलिस इन्सपेक्टरको वर्दी र अफिसमा मात्रै सीमित रहँदैन। ऊ फाइट गर्छ, डान्स गर्छ, गीत गाउँछ, हिरोइनसँग नाच्छ। साँच्चीकैको पुलिस इन्सपेक्टरले यो सब गर्छ त? त्यहाँ बाहिरी वातावरणले धेरै भूमिका खेल्छ। अहिले फर्केर हेर्दा काटेको भए पनि हुने रहेछ भन्ने लाग्छ कि लाग्दैन? लाग्दैन। तर प्रहरी अधिकारीको भूमिकामा लामो कपालसहित देखिँदा त्यसको न्यूनतम मान्यताको पनि पालना भएन नि। यसले त पात्रको वैधानिकता र पात्रमाथि नै प्रश्न उठ्दैन। त्यो समयमा हामी चलचित्र बनाउँदा समाजको कुनै पनि पात्र निर्वाह गर्दा त्यसको साङ्केतिक प्रस्तुति गर्थ्यौँ। फिल्म वा कलालाई समाजको ऐना भन्ने गरिन्छ, त्यसैले चलचित्रलाई समाजको ऐना नै ठान्नुपर्छ, समाज ठान्नु हुँदैन। आज पनि कलाकार जतिसुकै चरित्रमा किन नडुबोस्, यो मान्यता कहीँ न कहीँ लागू हुन्छ। कलाकार रूपमा प्रस्तुत गरिसकेपछि त्यसमा अर्को डाइमेन्सन थपिहाल्छ। त्यो भन्नुको मतलब वास्तविकताबाट कुनै न कुनै ढङ्गमा पृथक भइसकेको हुन्छ। हामीले जसलाई यथार्थपरक चलचित्र भन्छौँ त्यो यथार्थसँग मिल्दोजुल्दो त होला, तर यथार्थ अवश्य पनि होइन। वास्तविक जीवनमा भएका चरित्रको कुरा गर्ने हो भने पनि मलाई लाग्छ हामी मेकरहरूले कहिले कहिले स्टेरियोटाइप गरिदिन्छौँ। त्यसले गर्दा फलानु पेसामा लागेको व्यक्ति वा फलानु समुदायको व्यक्ति यस्तो टाइपको हुनुपर्छ भनेर सोच्छौँ, तर वास्तविक जीवनमा एउटै पेसामा लागेका व्यक्तिको पनि हावभाव, लवाइ खवाइ विविधता हुनसक्छ। फिल्ममा चाहिँ स्टेरियोटाइपबाट अलिकता हट्ने बित्तिकै चरित्रलाई न्याय गरेन भन्ने सोचाइ राखिन्छ, त्यो चरित्रमा मेल खाएन भनिन्छ। समाजमा परिवर्तन आएका धेरै कुरा हाम्रो स्मृतिमा पुरानै छविका रूपमा रहिरहेका हुन्छन्। किसान भन्नासाथ हामी जे सोच्छौँ आजको गाउँमा किसानको आवरण त्यसभन्दा बेग्लै भइसकेको छ। स्टेरियोटाइप वा एउटा स्थापित छवि निर्माण हुनलाई केही वर्ष लाग्छ भने त्यसलाई स्थापित गर्ने अर्को छवि बन्नलाई पनि त्यति नै समय लाग्छ। आज हाम्रो दिमागमा बसेको किसानको छविमा नयाँ आधुनिक किसानको छवि स्थापित हुनलाई धेरै समय लाग्छ। यो उपमहाद्वीपमा बन्ने फिल्म हुबहु वास्तविक डिटेलिङमा जानेभन्दा पनि हरेक कुरा साङ्केतिक मात्र हुन्थे। कुनै माहौल विशेष या चरित्र विशेषले हल्का सङ्केत दिने बित्तिकै त्यही नै हो भन्ने पारिन्थ्यो। एउटा टेबल राखेर, एउटा नेपाली झन्डा राखेर, एउटा युनिफर्म लगाएको मान्छे कुर्सीमा बसेपछि त्यो एउटा पुलिस अफिसर हो भनेर बुझिन्थ्यो। त्यसबेला नेपाल चलचित्र विकास संस्थानमा यसो पर्खालमा अलिकति माटो पोतेर त्यहाँ चुलो बनाएपछि यो गाउँको घरको भान्सा हो भन्ने बुझिन्थ्यो। त्यसबेलासम्मको फिल्म मेकिङमा यस किसिमको प्रथा नै थियो। यहाँ पनि थियो, हाम्रो छिमेकमा पनि थियो। त्यसमाथि जुन तरिकाले हामी फिल्म गरिरहन्थ्यौँ त्यसले पनि केही हदसम्म भूमिका खेलिरहेको हुन्थ्यो। यो सत्य हो कि 90को दशकसम्म आइपुग्दा यो प्रान्तमा बस्ने फिल्म साङ्केतिक रूपमा मात्र बनाइन्थे। तपाईँले जुन कुरालाई त्यस बेलाको प्रथा भन्नुभयो, समीक्षकका रूपमा हेर्दा त्यो हेलचक्राइ देखिन्थ्यो। तपाईँको कपालको कुरालाई लिएर पनि निकै आलोचना भयो। तपाईँलाई समीक्षकहरू आफूप्रति अलि आक्रामक भयो भन्ने लाग्थ्यो कि मतलबै गर्नु भएन? समीक्षकलाई मतलबै नगर्ने भन्ने हुँदैन। उहाँहरू कुन बिन्दुबाट बोलिरहेको छ भन्ने म बुझ्थेँ, तर जुन किसिमको नेपाली चलचित्रको माहौल थियो, जुन हिसाबले यसलाई अघि बढाइरहन जरुरी थियो, त्यस परिप्रेक्ष्यमा उहाँहरूले भने जस्तो गर्न सम्भव छैन भन्नेमा पनि म प्रष्ट थिएँ। त्यसकारण उहाँहरूलाई एकदमै नकार्ने कुरा कहिले गरिनँ, त्यस्तो कडा प्रतिक्रिया पनि दिइनँ, किनकि कुन स्पेसबाट उहाँहरूले सोच्नुभएको छ भन्ने बुझ्थेँ, त्यो सोचाइको स्पेस फरक छ भन्ने बुझ्थेँ। त्यसबाटै निर्देशित हुन चाहिँ गाह्रो थियो।
आफ्नै तरिकाले जानुपर्थ्यो। आदर्श र कल्पना एउटा कुरा हो, यथार्थ अर्कै। उहाँहरू आदर्शको चस्माले हेर्नुहुन्थ्यो, हामी यथार्थको नाङ्गो आँखाले हेर्थ्यौँ। कामका सन्दर्भमा समीक्षा र समीक्षकलाई अलिअलि इग्नोर गरेँ। व्यक्तिगत रूपमा भने बुझ्थेँ, कदर पनि गरेँ। उहाँहरूले नै भनेको बाटोमा हिँड्यो भने यो बाटो दुई कदममै डेड इन्डमा पुग्छ भन्ने मलाई थाहा थियो। यति लामो बाटो त हामीले बनाएका हौँ नि, बाटो हामीले चाहे जस्तो राम्रो भएन भन्ने पनि मलाई थाहा छ। आशा गर्नेले सबभन्दा राम्रोको आशा गरेको हुन्छ, तर त्यो सम्भव छ कि छैन भन्ने बनाउनेलाई नै थाहा हुन्छ। फिल्म निर्माण गर्दा त्यसलाई आवश्यक सामग्री जुटाउन नै सङ्घर्ष गर्नुपर्ने अवस्थाबाट काम सुरु गरिएको हुन्छ। नेपाली फिल्म सम्पन्नतामा कहिल्यै बनेन। जहिले पनि हामीले अभावमै फिल्म बनाएका छौँ। अभावमा बनाएको कुरा एक प्रकारले सन्तोषजनक भएकामै पनि खुसी लाग्छ। के बनायो भन्दा पनि कसरी बनायो भन्ने कुराले बढ्ता माने राख्छ। खाना बनाउन राम्रो चामल दाल जुटाउन सकिएन, विभिन्न किसिमका तरकारी उपलब्ध भएन भने मोटो खस्रो जे जस्तो भए पनि उपलब्ध सामग्रीबाट खाना तयार बनाइयो भने त्यो सामान्य बने तापनि एक प्रकारको खुसी नै लाग्छ। तर त्यो खानालाई फुड स्पेसलिस्टलाई ल्याएर मूल्याङ्कन गर्न लगाउनु भयो भने उनलाई अवश्य पनि खल्लो लागिहाल्छ। यस सन्दर्भमा मलाई अलिक चित्त नबुझ्ने कुरा छ। त्यो जे कुरामा पनि बाहिरको विदेशको उदाहरण दिइहाल्ने, नेपाली फिल्मको विषय उठ्ने बित्तिकै बलिउड र हलिउडको कसीमा दाँजिहाल्ने। उनीहरूले कुन परिवेशमा, कुन सुविधामा, कुन बजेटमा, कुन प्रविधिमा र कुन बजारमा फिल्म बनाइरहेका छन् र हामीले कसरी बनाइरहेका छौँ भन्ने कुरा नबुझी, त्यो अन्तरलाई नसम्झी एकोहोरो तुलना गर्नु जायज हुँदैन। हामीले अमेरिका र नेपालको अर्थतन्त्र, राजनीति या सेना नै किन नभनौँ, बराबर राखेर तुलना गर्न मिल्छ? या भारतसँग तुलना गर्न मिल्छ? त्यस्तै सिनेमाको पनि हाम्रो आफ्नै परिधि छ, आफ्नै परिवेश र अवस्था छ। यो अर्कै कुरा हो कि यथार्थ यस्तो हुँदाहुँदै पनि अझ उत्कृष्ट, अझ परिष्कृत र परिमार्जित हुनुपर्छ भन्ने सोचाइ हामीमा छ। एकै पटकमा नभए पनि त्यही सोचाइका साथ मलाई लाग्छ हामी सम्पूर्ण नेपाली फिल्मकर्मी लागि परेका छौँ। अब हेर्दै जाउँ अगाडिको बाटो कस्तो होला। प्रश्न त उपलब्ध सामग्रीबाट पनि बन्न सक्ने जति बनाइएन भन्ने हो नि। सामग्रीलाई भान्सेले जुन स्वाद दिन सक्थ्यो त्यो दिन सकेन, कला पुगेन भन्ने हो नि। कुनै कुनै बेला तपाईँले भने जस्तो पनि हो। हाम्रो कमी कमजोरी पनि छ। फिल्म स्क्रिप्टमा जस्तो हुन्छ त्यही हिसाबले पर्दामा उतार्न हामी बेला बेला चुकेका हुन्छौँ। त्यो हाम्रो खुबी भन्नुहोस्, सिर्जना भन्नुहोस् या फिल्म मेकरको दक्षतामा कमी भन्नुहोस्, त्यसलाई हामीले गहिराइमा बुझेर हामीलाई सुधार्नै पर्छ। कतिपय निर्देशकले त गर्न सक्छु भन्ने भए पनि गर्दै जाँदा अन्यलमा परेर विभिन्न तरिकाले सम्झौता गरेको पनि हुनसक्छ। कलाकारको पर्फर्मेन्सलाई पनि सुधार्नुपर्ने ठाउँ प्रशस्त छन्। अहिलेका दर्शकको फिल्मको बुझाइ पनि परिवर्तित र विस्तारित भएको छ होला, होइन? त्यो त अवश्य हो। यस्तै अहिलेका फिल्म मेकरलाई ठूलो चुनौती पनि छ। अहिले धेरैलाई फिल्म मेकिङबारे थाहा छ। प्रविधिले पनि मानिसको भिजुअल लिट्रेसी बढाउन भूमिका निर्वाह गरिरहेको छ। अभिनय कला उजागर गरिरहेको छ। हेर्नुहोस् त, अहिले टिकटकमा मानिसहरूले कस्तो कस्तो अभिनय गरिरहेका छन्, कस्तो कस्तो कन्टेन्ट बनाइरहेका छन्। भर्खरको बच्चाले पनि अभिनय गरेर आफ्नै भिडियो बनाएको छ। 12-13 वर्षका बच्चाहरूले कति राम्रो सिजी गरेर एडिटिङ गरेर भिडियो बनाइरहेका छन्। अहिले हेर्ने हो भने त एक प्रकारले हरेक मानिस फिल्म मेकर हो, हरेक मानिस कलाकार भइरहेको छ। त्यसैले व्यावसायिक फिल्म मेकर वा कलाकार हुनलाई केही अतिरिक्त खुबी त हुनैपर्छ। यस्तो जमाना पनि थियो जति बेला स्टिल फोटो खिच्ने ज्ञान पनि सबैसँग हुँदैन थियो, फोटोग्राफरलाई नै ल्याउनु पर्थ्यो। अहिले हरेकलाई फोटो खिच्ने तरिका थाहा छ, फोटोहरू कस्तो कस्तो लाइटमा खिच्नुपर्छ भन्ने पनि ज्ञान छ। फोटो खिच्दा लाइटको समायोजन कसरी हुनुपर्छ, एन्टी लाइट कसरी हुन्छ भन्ने त सामान्य ज्ञान भइसक्यो। पहिला लाइट र एन्टी लाइटलाई क्यामेराम्यानको प्राविधिक शब्द मानिन्थ्यो। स्मार्टफोनले त क्रान्ति ल्यायो नि। त्यसैले अब आफूलाई प्रोफेसनल भन्नेहरू त केही विशेष गर्नु नै पर्छ। खाना त घरमा पनि बन्छ र वर्षौँ प्रशिक्षण लिएको उत्कृष्ट सेफले पनि बनाउँछ। अब फिल्म मेकिङ पनि त्यस्तै भइसक्यो। त्यस बेलाका चरित्रको एउटा कुनै केन्द्रीय तत्त्व वा भनौँ कुनै खास प्रवृत्ति थियो? एउटा यही भन्ने त हुँदैन थियो, किनभने फिल्म मेकरदेखि फिल्मको विषयसम्ममा व्यापक भिन्नता र विविधता थियो। धेरैजसो चरित्र चाहिँ विद्रोही थिए भन्न सकिन्छ। म एक नम्बरको पाखे, बहादुर, मजदुर या भरिया भनौँ, ती सबैमा विद्रोह थियो। तपाईँले यी फिल्मको नामबाट यिनको विषयवस्तुको अनुमान पनि लगाउन सक्नुहुन्छ। यी सबै चलचित्रमा समाजको अन्याय, अत्याचार र थिचोमिचो विरुद्ध विद्रोह थियो। भरियाको हिरोको काम त भारी बोक्ने हो, तर एउटा बिन्दुमा पुगेपछि उसमा भरियाहरूमाथि के अत्याचार भइरहेको छ, उनीहरूले किन न्याय पाउन सकिरहेका छैनन् भन्ने चेतनाको विकास हुन्छ। मैले गाउँले भन्ने फिल्म खेलेको छु भने त्यसमा गाउँलेलाई किन हेप्ने भनेर विद्रोह गर्ने चरित्र हुन्थ्यो। फरक यति हो कि हामी यसलाई पनि व्यावसायिक फिल्मको लक्ष्मण रेखाभित्र बसेर गर्थ्यौँ। गीत, फाइट जस्ता मसला मिसाएर हालिन्थ्यो। हामीले कोर्ने लक्ष्मण रेखाभित्र हाम्रो कथावस्तु मात्र पर्दैन, त्यसभित्र हाम्रो बजेट पनि पर्छ। हामीले सोच्ने र गर्न सक्ने कुरामा धेरै अन्तर हुन्छ। जस्तै कुनै एउटा फाइट सिनका लागि द्वन्द्व निर्देशकले निकै भव्य तरिकाले सिनेमामा देखाउन सोचेको हुन सक्थ्यो, तर बनाउने बेला उसको सोचलाई बजेट अनुसार, परिवेश अनुसार खुम्च्याउनु पर्ने हुन्थ्यो। तपाईँले घुमाई फिराई कुरा फेरि बजेटमै ल्याउनु भयो। चलचित्र निर्माणमा बजेटको भूमिका अहम रहन्छ नि। त्यति बेला म भन्ने गर्थेँ, बजारमा सबैभन्दा राम्रो के छ भनेर किन्न जाने व्यक्ति र मसँग भएको पैसाले के आउँछ भनेर किन्न जाने व्यक्तिमा फरक हुन्छ।
हामीले यस्तो फिल्मसँग तुलना गर्छौँ जुन ठूलो बजेट र लामो इतिहास भएको उद्योगमा निर्माण भएका हुन्छन्। हामीले चलचित्र निर्माण गर्दा हाम्रो जति क्षमता छ त्यसभित्र रहेर हामीले के कस्तो काम गर्न सक्छौँ भन्ने सोचेर फिल्म बनाउँछौँ। फिल्मको क्वान्टिटी बढ्यो, क्वालिटी बढेन भन्ने आलोचना त सधैँ भयो नि। यसलाई पनि सापेक्षतामा हेर्नुपर्छ। वर्षमा एउटा वा दुईटा मात्रै फिल्म बन्ने स्थिति रहिरहेको भए चलचित्रको गुणस्तरबारे प्रश्नै आउँदैनथ्यो, किनभने यसले उद्योगको रूप लिनै सक्दैनथ्यो। न यति धेरै निर्माण कम्पनी, कलाकार, प्राविधिक, वितरण कम्पनी र फिल्म हल हुन्थे। सुरुवातमा जब 2-3 वर्षमा एउटा नेपाली फिल्म बन्थ्यो त्यति बेला नेपाली फिल्म त नोभल्टी जस्तो हुन्थ्यो। ए नेपाली फिल्म आछ अरे भनेर जज साहब सचिवहरूले रञ्जनामा फोन गरेर टिकट राख्नुहोस् है, आज नेपाली फिल्म आएको छ अरे, घरकाले पनि हेर्न रुचाएका छन् भन्थे। पहिला मान्छेलाई फिल्मको नाम मतलब हुँदैन थियो, निर्देशक को भन्ने मतलब हुँदैन थियो, नेपाली चलचित्र आएको छ भनेपछि पुग्थ्यो। नेपाली फिल्म आफैमा एउटा आकर्षण हुन्थ्यो, तर हामी सधैँ त्यही अवस्थामा रहन सक्ने थिएनौँ। मलाई लाग्छ नेपाली चलचित्रमा मेरो प्रवेशको समयसँगै दोस्रो फेज सुरु भयो। त्यसपछि चलचित्रको सङ्ख्या जसरी बढ्यो त्यसले हाम्रो सिनेमालाई जनतासम्म पुर्याउने काममा योगदान गर्यो। फिल्मको मास अपिल हुन थाल्यो। यसमा मलाई गुनासो थिएन, किनकि फिल्म बनाउने भनेको धेरैभन्दा धेरै दर्शकका लागि हो। भनेपछि नेपाली फिल्मलाई एउटा वर्ग, एउटा ठाउँबाट मासमा लैजाने काम तपाईँको आगमनपछि भयो? विषयवस्तु र पात्र त्यही किसिमले परिवर्तन हुँदै गए। यो कुरा मैले भन्दा पनि तथ्याङ्कले बताउने कुरा हो। म आउनु अघि काठमाडौँ बाहिर मात्रै होइन, काठमाडौँमा पनि पर्याप्त हल थिएनन्। काठमाडौँमा दशकौँदेखि विश्वज्योति, जय नेपाल, रञ्जना र पाटनमा अशोक यी चारवटा मात्रै हल थिए। भक्तपुरमा एउटा थियो। म सानो हुँदादेखि सिनेमामा आउन्जेल 5-6वटा हल थिए। अब हामीले फिल्म उत्पादनको सङ्ख्या बढायौँ, हलको सङ्ख्या पनि बढ्यो। सुरुवातमा एकदमै ठुल्ठुला भवन बनाउन सम्भव नभए पनि भिडियो हलहरू निस्किन थाले। टाकिज, भिडियो हल, हाइभिजन हल एकदम आउन थाले। यसमा म मेरो एक्लैको योगदान भनेर भन्दिनँ, तर हामीले सँगै चलचित्र निर्माणका लागि आवश्यक लगानी यसतर्फ आकर्षित गर्न सक्यौँ। जनशक्ति तयार हुन थाले, जसले गर्दा धेरै चलचित्र बन्न सके। 2046 सालमा बहुदल आएपछि हामी खुल्ला समाजतिर गयौँ। त्यो सँगसँगै फिल्ममा तपाईँ आउनुभयो। त्यसपछि नयाँ दर्शक समूह आयो, नयाँ उमेरको। त्यसले तपाईँको नयाँ किसिमको व्यक्तित्वलाई मन परायो। तपाईँ नयाँ समयको युवाको नयाँ प्रतीक बन्नुभयो, होइन त? राजनीतिले समाजमा ल्याएको नयाँ समयले सिनेमामा पनि फरक ल्याउनेछ भन्ने मैले सोचेको थिएँ। त्यतिखेर मिडियाहरू फस्टाइरहेका थिए, पत्रपत्रिका र एफएम पनि खुलिरहेका थिए। आखिर फिल्म पनि मिडिया हो, यसका पनि दर्शक बढ्छन् भन्ने मलाई थियो। सहर बजार बढिरहेका थिए। ठुलो जनसङ्ख्यामा चलचित्रको पहुँच त्यही बेलादेखि हुन सकेको हो। 2048 सालपछि सहर नजिकका गाउँसम्म बाटा पुग्न थाले। यी बाटोमा थोत्रा पुराना गाडी पनि चल्न थाले। यसले पनि फिल्मको बजार विस्तार गर्नमा मद्दत गर्यो कि? एकदमै गर्यो। अहिले पनि कति दर्शकले मलाई ओहो तपाईँको फिल्म हेर्न हामी कहाँबाट कहाँ हिँडेर गएका थियौँ या कति दूरी साइकलमा गएका छौँ, गाउँले मिलेर ट्र्याक्टर रिजर्भ गरेर गएका छौँ भन्नुहुन्छ। राजनीतिक रूपमा खुल्ला, सामाजिक रूपमा खुकुलो भइरहेको समाजमा चलचित्र मनोरञ्जनको साधनका रूपमा स्थापित हुन सक्यो। त्यति बेला जसरी फिल्म बनिरहेका थिए त्यसमा कलाकारका रूपमा अरू अप्ठ्यारा के के थिए? एक त हाम्रोमा अभिनयको खासै प्रशिक्षण थिएन। कलाकारले इतिहास, संस्कृति र समाज अध्ययन गर्नुपर्छ भन्ने थिएन। खास भन्यो भने एउटा सीमित क्षेत्रभन्दा बाहिर सङ्गतै पनि थिएन। दोस्रो कुरो चाहिँ लोकेसनकै समस्या हुन्थ्यो। कलाकारको मुडको कुरै छाडिदिउँ। हामी धेरैजसो अन लोकेसन गएर सुटिङ गर्थ्यौँ। आमा मरेको सिन हुन्छ, ए भएन त्यो साइकलवाला त्यताबाट गयो, कट कट भन्थ्यो क्यामेराम्यान। साइकलवाला त्यताबाट जान सक्ने ठाउँमा सुटिङ नै हुनु भएन। हामी कहाँ त त्यस्तो हुन्छ। मुडमा आउन कति प्रयत्न गर्नुपर्छ। एउटा गोरु आउँछ, उताबाट साइकल गइदिन्छ, स्पट बोयले फिल्ड क्लियर गरेर हटाउँछ अनि फेरि हामीले अभिनय गर्नुपर्छ। त्यसरी हाम्रो सामग्री निर्माण हुन्छ। जबकि सम्पन्नतामा बनाउनेहरूले महिनौको तयारी र छलफलपछि डमी बनाएर काम गर्छन्। फिल्मको रस हेरेर I am not satisfied with this scene भनेर फेरि रिसुट गरेर अन्तिम परिणाम निकालेका हुन्छन्। तपाईँले कुनै दृश्य त्यसरी रिसुट गर्न पाउनुभयो? हामीले प्राय बाध्यतावश मात्रै रिसुट गर्थ्यौँ। जस्तो कि फिल्म एक्सपोज गर्दा एक्सपोजर बिग्रियो, लाइट छिरेर बिग्रियो भने वा अन्य प्राविधिक कारणले गर्नै पर्ने भयो भने मात्रै रिसुट गरिन्थ्यो। हामीले प्राय इन्डोर सुटिङ सेट बनाएर भन्दा अर्काको घर मागेर नै गर्थ्यौँ। अहिले पनि प्राय त्यसरी नै गरिन्छ। त्यस घरको सदस्यलाई सुरुमा त वाह हाम्रो घरमा सुटिङ हुने भयो भन्ने हुन्छ, तर एकछिन सुटिङ हेरेपछि घरवालाहरूले थाहा पाउँथे कि हामीले पर्दामा देखे जस्तो सुटिङमा नहुने रहेछ। एउटै काम गरिरहेका छन्, कहिले लाइट मिलाएका छन्, कहिले हाम्रो घर पनि भद्रगोल भइसक्यो भनेर झिझो मानेर आधा घन्टामै सबको मन बदलिसकेको हुन्छ। इन्डोर र आउटडोरमा कलाकारलाई सुटिङ हेर्न आएका दर्शकबाट घेरिएर अभिनय गर्नुपर्दा कलाकारको पर्फर्मेन्समा असर परिहाल्छ। ऊ आफ्नो चरित्रको भावनामा चाहेर पनि पुरै डुब्न सक्दैन। अभिनय भनेको भावनात्मक रूपमा आफूलाई नङ्ग्याउनु पनि हो। त्यसका लागि एउटा प्रोफेसनल परिवेश चाहिन्छ, वरिपरि लाइक माइन्डेड त्यो क्राफ्ट बुझेका मान्छे चाहिन्छ। तर प्राय सुटिङ हेर्न आएका दर्शकले त कतै केही मिस्टेक भयो भने आफ्नै तरिकाले टिक्का टिप्पणी गरिहाल्नुहुन्छ। सिनेमामा मात्र भर्खर देखिने रहेछ।
सिनेमामा मात्र खर्र देखिने रहेछ, यहाँ त बिगार्दै बिगार्दै मिलाउनु पर्ने रहेछ भन्ने टिप्पणी लगायत कतिले त सुटिङमा कलाकारहरूलाई विशेष गरी हिरोइनलाई देखेर के के भनिदिन्छन्। यस्तो वातावरणले एउटा कलाकारलाई व्यावसायिक परिवेश पाउन गाह्रो बनाइरहेको हुन्छ। नव आगन्तुकका लागि बाहिर कति ठाउँमा ट्रेनिङ इन्स्टिच्युट र फिल्म स्कुल हुन्छन्। त्यहाँबाट प्रशिक्षित भएर अडिसनहरूबाट मान्छे निस्कन्छन् अनि फिल्म लाइनमा आउँछन्। हाम्रोमा त्यस्तो छैन। चलचित्रमा कलाकार बन्न आउनेहरूको पूर्व अनुभव या प्रशिक्षण हुँदै नहुने भन्ने होइन। म पनि चलचित्रमा कलाकार बन्नुअघि चलचित्र चलचित्रको अभिनयलाई नजिकबाट निहालेर नै यसमा प्रवेश गरेको हुँ। मैले सुरु गर्दा पनि केही कलाकार रङ्गमञ्चको पृष्ठभूमिबाट आउनुहुन्थ्यो। एक समयपछि त्यो क्रम ह्वात्तै बढ्यो। केही वर्षदेखि नेपालमा पनि विभिन्न फिल्म इन्स्टिच्युट र फिल्म कलेज खुलेका छन्। कति व्यक्ति त्यही पृष्ठभूमिबाट पनि आउनुभएको छ। बाहिर कास्टिङ डाइरेक्टर हुन्छन्। जहाँसम्म मैले बुझेको छु बाहिर एजेन्ट र कास्टिङ डाइरेक्टरको सक्रियता हुन्छ नै, तर त्यस्तो हुँदाहुँदै पनि आफ्नो सम्पर्क, चिनजान, निर्माता निर्देशकका नजरमा परेको या आफन्त भएका कारण पनि धेरै चलचित्रमा प्रवेश पाएका छन्। हाम्रो परिवेशको कुरा गर्नुहुन्छ भने एजेन्ट र कास्टिङ डाइरेक्टरको खासै उपस्थिति हुँदैन। हामी कहाँ पनि चलचित्रमा प्रवेश गर्ने कुरा गर्नुहुन्छ भने चिनजान र निर्माता निर्देशकका नजरमा परेका भरमै बढी देखिन्छ। अहिले सामाजिक सञ्जालले पनि एउटा भूमिका खेलिरहेको छ, तर स्थापित कलाकार छनौटमा पर्नु भनेको उहाँहरूको बजार मूल्य कथामा उभ्याएका पात्र सुहाउँदो भएकाले नै हो। पुरुषको तुलनामा महिलालाई कलाकार बन्न झन गाह्रो छ कि? फिल्म भनेको यहाँ मात्र होइन, बाहिर पनि मेल डोमिनेटेड फिल्ड नै हो। विशेष गरी अत्यधिक चलेका पुरुष कलाकार नै चलचित्र उद्योगमा हाबी भइरहेका हुन्छन्। महिला कलाकारहरूलाई बरु प्रवेश गर्दा केही सहज होला, किनकि चलचित्र क्षेत्रले विशेष गरी महिला कलाकारमा नयाँ अनुहारको खोजी गरि नै रहेको हुन्छ। तर यस क्षेत्रमा टिकिरहनु, अझ करियरको एउटा अवधिमा एउटा अब्बल दर्जामा पुग्नु महिला कलाकारका लागि चुनौतीपूर्ण नै छ। नेपाली चलचित्रका महिला कलाकारहरूसँग त्यति बसुत नभए पनि कला क्षेत्रमा लागेर जसले एउटा स्थान बनाउनु भएको छ, अब्बल दर्जाका हुनुहुन्छ। उहाँहरूप्रति मेरो एकदमै गहिरो सम्मान छ। पहिला पहिला कथाले मागेको भन्ने कुरा निकै चल्थ्यो। त्यसमा एक्टरले कसरी छुट्याउने, यो चाहिँ साँच्चीकै कथाले मागेको हो, यो निर्माताले मागेको हो, यो दर्शकले मागेको हो, त्यसको कुनै लाइन हुन्छ छुट्याउने? यो चाहिँ कलाकार र फिल्म मेकरमै भर पर्ने कुरा हो। कुनै दृश्यमा ग्ल्यामरस देखिनुपर्ने हुनसक्छ, त्यस्तो कुनै दृश्य कथामा समावेश गर्नु फिल्मको आवश्यकता पनि हुनसक्छ। कोही कलाकारलाई मेरो जिउदारले साथ दिएको छ, अलि खुल्नुपर्ने दृश्य आयो भने पनि म सक्षम छु भन्ने लाग्छ भने उसले आफूलाई त्यस किसिमको भूमिकामा प्रस्तुत गर्न सक्छ। तर यस्ता विषय नितान्त फिल्म मेकर, त्यसको कथावस्तु र कलाकार स्वयंमा निर्भर हुन्छन्। कथाले जे मागे तापनि अन्तिम निर्णय चाहिँ कलाकारकै हुनुपर्छ। म तपाईँलाई केही समय अघिको एउटा उदाहरण दिन्छु। एकजना लोकगायिकालाई गीतमा छाडा शब्द प्रयोग गरेको भनेर लोकगीतको संस्थाले बहिष्कार गर्ने कुरा आयो। उहाँले अन्तर्वार्तामा भनेको कुरा मलाई मन पर्यो। उहाँले भन्नुभयो, फलानु संस्थाले बहिष्कार गरे, तँलाई यहाँबाट निष्कासित गरे भनेर भन्नै पर्दैन। मैले निकालेको गीत हेर्नुहोस् न, मैले गीत निकालेँ भने हिट हुन्छ, एक रातमा 5 लाखले हेर्नुहुन्छ, नहेरिदिनुहोस् न, मेरो दोकान आफसे आफ बन्द हुन्छ। हेरिरहेको पनि छ, ग्रहण गरिरहेको छ, टिक्का टिप्पणी पनि गरिरहेको छ। दर्शकले हेरेपछि चलेको स्वीकार गरेको त भयो नि। दर्शकले हेर्ने पनि पाए, टिक्का टिप्पणी गर्न पनि पाए। हामीले हेर्ने नै दर्शकमा स्वीकार्य लोकप्रिय भयो कि भएन भन्ने हो। हलमा फिल्म बेसरी चलिरहेको छ, 50औं दिन चलिसक्यो, तर केही व्यक्तिले फिल्मप्रति गुनासो गरेर वा यसको आलोचना गरेर चलचित्र मन परेन, केही पनि मिलेको छैन भन्ने गाइँ गरेर के फरक पर्छ र? हलमा प्रदर्शन भएका चलचित्रको मुख्य उद्देश्य चलिरहनु हो। मुख्यतः उत्कृष्ट चलचित्रको उद्देश्य दर्शकलाई बौद्धिक, भावनात्मक र शारीरिक तिनै हिसाबले तरङ्गित पार्ने हुन्छ। 2-2.5 घन्टासम्म कुनै पनि फिल्मले यी तीनवटै चिजलाई स्टिमुलेट गरिरहेको छ भने त्यसलाई बडो गजबकै फिल्म बनेछ भनिन्छ। दर्शकलाई त्यस्ता फिल्म फेरि हेर्न जान मन लाग्न पनि सक्छ। फिल्मको मुख्य उद्देश्य यही हो, तर सबै फिल्मले आफ्ना दर्शकलाई बौद्धिक, भावनात्मक र शारीरिक हिसाबले तरङ्गित बनाउनु भनेको फेरि ठुलो चुनौतीको कुरा हो। त्यही भएर पनि निर्देशकहरूले कमसेकम यी तीन मध्ये एउटा कुरालाई लक्ष्य गरेर त्यसप्रति आकर्षित हुने टार्गेट अडियन्सलाई आफ्नो सिर्जना पस्कने हो। बौद्धिक वर्गलाई मात्रै आकर्षित गर्ने फिल्म बनाउनुहुन्छ भने तपाईँको टार्गेट अडियन्स प्राय उनै मात्र हुन्छन्। कति मेकरहरूले बौद्धिक पाटोलाई नसमेटेर भावनात्मक र शारीरिक हिसाबले तरङ्गित पार्ने किसिमका चलचित्र पस्किनुहुन्छ। हामीले देख्दै आएका छौँ कि प्राय मनोरञ्जनलाई लक्ष्य गरेर भावना र शारीरिक हिसाबले तरङ्गित पार्ने फिल्मप्रति दर्शक बढी आकर्षित हुनुहुन्छ। त्यसैले कहिले कहिले हामी यस क्षेत्रमा लागेका व्यक्तिले चलचित्रको विषयवस्तु छनौट गर्दा क्रिटिकका लागि बनाउने कि स्याबासीका लागि बनाउने कि धेरैभन्दा धेरै दर्शकले हेरेर पुँजी आर्जन होस् भनेर बनाउने भन्ने छलफलको विषय हो। किनकि चलचित्र निर्माण गर्ने पुँजी आवश्यक पर्छ। प्राय फिल्म मेकरको उद्देश्य बढीभन्दा बढी दर्शक आएर चलचित्रको मुनाफा गरोस् भन्ने नै हुन्छ। यही वास्तविकतालाई दृष्टिगत गरेर सायद चलचित्रलाई आर्ट, कमर्सियल वा रियलिस्टिक भनेर वर्गीकरण गर्ने गरिएको होला। कतिले तपाईँले स्क्रिप्ट नहेरिकन पैसा मात्रै हेरेर फिल्म खेल्नुभयो भन्ने गरेको पाइन्छ, यसमा के भन्नुहुन्छ? लामो समय मैले अत्यधिक चलचित्र खेलेका कारण पनि यसो भनिएको होला। तर चलचित्रमा जति नै व्यस्त रहे तापनि एउटा कलाकारले, विशेष गरी मुख्य कलाकारले आफूलाई प्रस्ताव गरेको चलचित्रको कथावस्तु, स्क्रिप्ट र त्योसँग संलग्न टिमप्रति चित्त नबुझिकन गर्ने भन्ने हुनै सक्दैन। यो त फिल्म मेकिङको नियमै हो।
जहाँसम्म आय आर्जनको कुरा छ, त्यो एउटा बाइप्रोडक्ट हुने नै भयो। धेरै फिल्म गर्दै गएपछि आय आर्जन पनि त्यसै अनुसारको हुने नै भयो। यो के नौलो कुरा भयो र?